नमस्कार सम्पूर्ण कक्षामा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई ग्रामर टपिक्सको युनिट 3 भनेर मैले राखेको छु। यो टपिक्सलाई बिस्तारै यसभन्दा अगाडि मैले आर्टिकल र प्रिपोजिसनको भिडियो बनाएर तपाईहरुलाई अपलोड गरिसकेको छु ग्रामरको रुलसँग रिलेटेड। र आज चाहिँ मैले तपाईहरुलाई सिम्पल ग्रामर एन्ड सोल्युसन भनेर युनिट 3 को नेगेटिभसँग सम्बन्धित रुलहरूलाई आज मैले तपाईहरुसमक्ष प्रस्तुत गर्दैछु एक्जाम्पल सहित नेपाली र अंग्रेजीमा। त्यसो भएको हुनाले यो तपाईहरुको लागि पनि खास भिडियो हो र ग्रामर रुल्स मेड इजी, नियम सिकौँ सजिलो तरिकाले भन्दै मैले आज तपाईहरुलाई चाहिँ अंग्रेजी र नेपालीमा रुल प्लस चाहिँ एक्जाम्पलहरूलाई कम्प्लिट बनाएर राखिदिएको छु। त्यसो भएको हुनाले यो पनि तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ र यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ यो नेगेटिभसँग सम्बन्धित सबै रुलहरूलाई राम्रोसँग बुझेर परीक्षामा आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहोला। यो सबै लेभलको लागि हुने गरेर बनाएको छु, तपाईहरुको लेभलमा जति चाहिन्छ त्यही अनुसार पढ्नुहोला। किनभने अब क्लास 6 मा पनि नेगेटिभ छ, 7 मा पनि नेगेटिभ छ, 8 मा पनि नेगेटिभ छ, 9 मा पनि छ, 10 मा पनि छ, 11 12 मा त अलि छैन क्या हो, अलिकति छैन। त्यसो भएको हुनाले यो जुन 6 देखि 10 सम्ममा चाहिँ यो नेगेटिभ धेरै नै महत्त्वपूर्ण क्वेसन हो तपाईहरुको लागि। त्यसो भएको हुनाले यसलाई राम्रोसँग रुलहरू बुझ्नु होला र चाहिँ अन्य लेभलको लागि पनि बुझ्दाखेरि राम्रो हुन्छ र यो सबैको लागि ठिक हो कि भन्ने लागेर पनि मैले यो चाहिँ ग्रामरलाई यसरी चाहिँ रुलहरू को मात्रै मैले बुझाइदिएको छु, किनभने कन्सेप्ट क्लियर गर्नुभयो भने कुनै पनि एक्सर्साइजहरू तपाईँहरू गर्न सक्नुहुन्छ भन्दै म आजको भिडियो प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला नेगेटिभमा हामी जाउँ, rule by rule. If you see an auxiliary verb in the given sentence, you should add not after auxiliary verbs. The auxiliary verbs are भनेर तपाईहरुले चाहिँ बुझ्नुहुन्छ। यदि दिएको वाक्यमा सहायक क्रिया auxiliary verb छ भने तपाईले सहायक क्रियापछि not थप्नुपर्छ। सहायक क्रियाहरू यस्ता छन्, तपाईहरुले सहायक auxiliary verbहरू के के हुन् भनेर जान्नुपर्छ र त्यसको पछाडि not थप्नुपर्छ भनेर चाहिँ यो रुलले भनेको छ। र तपाईहरुले यसरी बुझ्दाखेरि to be मा is, am, are, was, were, to have मा चाहिँ has, have र had, अनि to be able मा चाहिँ can, could, also, will, shall, would र should, अनि मोडल भर्ब्समा चाहिँ तपाईको ड्युटी, डबल, पोसिबिलिटीमा चाहिँ के हुन्छ भने may, might, ought to, need to, dare to र चाहिँ टु डुमा चाहिँ डु र did भनेर यी एक्सुलरी भर्बहरू हुन् भनेर तपाईहरुले जान्नुहोला र यसको पछाडि not थप्नुपर्छ। Not थप्दा के हुन्छ म अन्य रुलहरूमा तपाईहरुलाई देखाउने छु भन्दै म अगाडि बढ्न चाहन्छु। र तपाईहरुको एक्जाम्पलको रूपमा हेर्दाखेरि जस्तै तपाईको एक्सुलरी भर्ब आयो भने त्यसमा not थप्नुपर्छ भन्ने तपाईहरुले चाहिँ एक्जाम्पल बुझ्नुहोला। जस्तो he is a boy भनेको छ, यसमा is भनेको चाहिँ तपाईको एक्सुलरी भर्ब हो, त्यसमा चाहिँ तपाईले नेगेटिभ बनाउँदाखेरि he is not a boy भनेर लेख्नुहोला। त्यस्तै गरेर they are buying pens now भनेको छ, त्यहाँ आर भनेको एक्सुलरी भर्ब हो। तपाईहरुले सबभन्दा पहिला यहाँभन्दा अगाडिको रुलमा हेर्नुभयो एक्सुलरी भर्बहरू के के हुन् र त्यो चाहिँ तपाईहरुले they are not buying pens now भनेर लेख्नुपर्ने हुन्छ, किनभने आर एक्सुलरी भर्ब भएको हुनाले not थप्ने हो। त्यस्तै गरेर he can swim in the pond भनेर सोधेको छ भने तपाईहरुले क्यानलाई चाहिँ क्यानट गर्नुपर्ने हुन्छ, he cannot swim in the pond भनेर लेख्नुहोला। त्यस्तै गरेर नम्बर 2 मा जाउँ। When you see subject plus verb 1 in the given sentence, you have to write subject plus do not plus verb 1 to make the negative भनेर बुझ्नुहोला। यदि दिएको वाक्यमा subject plus verb 1 देख्नुभयो भने तपाईहरुले चाहिँ वाक्यलाई नकारात्मक बनाउन चाहिँ त्यस्तो वाक्यलाई तपाईले नकारात्मक बनाउँदा र वाक्यलाई नकारात्मक बनाउँदा तपाईले subject plus do not plus verb 1 लेख्नुपर्छ। जस्तो एक्जाम्पलको रूपमा हेर्नुहोस्, we play hockey भन्यो, प्ले भनेको verb 1 हो, त्यसले गर्दाखेरि we do not play hockey भनेर तपाईले नेगेटिभ बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर I teach English भनेको छ, त्यसमा टिच भनेको verb 1 हो, त्यसैले यसको नेगेटिभ बनाउँदा I do not teach English भनेर तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको चाहिँ अन्य रुलहरू हेरौँ। 3 नम्बर रुलमा हेर्नुहोस्, when you see subject plus verb 5, verb 5 भनेको यस अथवा इएस आएको हो भाइ बहिनीहरू। When you see subject plus verb 1, verb 5 in the given sentence, you have to write subject plus does not plus verb 1 to make the negative भनेर बुझ्नु होला। यदि दिएको वाक्यमा subject plus verb 5 देख्नुभयो भने वाक्यलाई नकारात्मक बनाउन तपाईले subject plus does not plus verb 1 लेख्नुपर्छ भनेर तपाईहरुले बुझ्नु होला। जस्तो एक्जाम्पल हेर्नु, she catches up fish भनेर सोधेको छ।
यतिखेर यसको चाहिँ नेगेटिभ बनाउँदा सी डज not catch गर्नु होला। इएस आयो भने इएसलाई हटाउने हो, भब फाइभलाई भब वान बनाउँदा र अगाडि डज not थप्ने हो। त्यसैले she does not catch a fish भनेर तपाईँहरूले नेगेटिभ बनाउन सक्नुहुन्छ। त्यस्तै राधा राइट्स एन एसे भनेर सोध्यो भने तपाईँले यास लेख्नु भएको छ, राधा डज not right मात्रै गर्नु होला, यास हटाइदिनु होला एन एसे भनेर। यसरी तपाईँहरूले चाहिँ भब फाइभ आउँदाखेरि नेगेटिभ बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर अर्को रुलमा जाउँ। When you right साइडमा when you see subject plus verb two, verb two भनेको पास्ट भर्ब हो। In the given sentence you have to write subject plus did not plus verb one गर्नु होला टु मेक the negative बनाउँदाखेरि। भन्न खोजेको भर्ब टू आयो भने तपाईँले did not plus verb one गर्नुपर्छ। यदि दिएको वाक्यमा सब्जेक्ट प्लस भर्ब टू देख्नुभयो भने वाक्यलाई नकारात्मक नेगेटिभ बनाउन तपाईँले subject plus did not plus verb one लेख्नुपर्छ। जस्तै he saw a tiger yesterday भनेर सोध्यो, त्यहाँ स भनेको भर्ब टू भयो नि त, त्यसले गर्दा यसको चाहिँ नेगेटिभ बनाउँदा he did not see गर्नु होला, he did not see a tiger yesterday भनेर गर्नु होला। त्यस्तै सी एट राइस भनेर सोध्यो, एट भनेको भर्ब टू हो, सी त्यतिखेर तपाईँहरूले सी did not it गर्नु होला, किनभने एट भनेको भर्ब टू भएको हुनाले यतिखेर चाहिँ did not it भनेर तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। यसले के भन्यो भने भाइ बहिनीहरू, यदि भर्ब टू आएको छ भने नेगेटिभ बनाउँदाखेरि तपाईँहरूले did not गरेर भर्ब टूलाई भर्ब वान बनाउनु पर्छ भन्ने रुल हो यो। त्यस्तै गरेर नेगेटिभ बनाउँदाखेरि when you see subject plus do in the given sentence you have to write subject do not do to make the negative भनेर एकदम राम्रोसँग बुझ्नु होला, किनभने अधिकांश विद्यार्थीले मैले चाहिँ कपीहरू पनि हेर्दाखेरि म टिचरको रूपमा मैले कपीहरू हेर्दाखेरि यो कुराको मैले एकदम बढी विद्यार्थी भाइ बहिनीहरूले इरर गरेको भेटाउँछु, किनभने यो चाहिँ डुको कन्सेप्ट नै विद्यार्थीहरूले do not मात्रै लेखिदिने चलन छ। त्यसैले यसलाई पनि मैले एकदम सेपरेटली बनाइदिएको छु ताकि कन्सेप्ट क्लियर होस् भनेर हो। दिएको वाक्यमा सब्जेक्ट प्लस do देखिएमा त्यसलाई नेगेटिभ बनाउन सब्जेक्ट do not अनि फेरि डु गर्नुपर्छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले यदि बुझ्नुभयो भने यो कहिले पनि बिग्रिँदैन। त्यसो भएको हुनाले I do it well भन्यो भने यसको चाहिँ नेगेटिभ बनाउँदा I do not do it well हुन्छ भाइ बहिनीहरू। त्यस्तै सिक्समा if you see subject plus does in the given sentence, you have to write subject plus does not do to make the negative भनेर बुझ्नु होला। यदि दिएको वाक्यमा subject plus does देखिएमा त्यसलाई नेगेटिभ नकारात्मक बनाउन subject plus does not plus भर्बको पहिलो रूप चाहिँ लेख्नुपर्छ भनेको हो। अब यसमा तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यो यदि चाहिँ डु आएको छ भने त्यतिखेर चाहिँ तपाईँले do not do गर्नुपर्छ, के अरे डज not do गर्नुपर्छ भनेको हो। जस्तै सी डज हर होमवर्क भन्यो भने यसको चाहिँ नेगेटिभ बनाउँदा she does not do her homework भनेर चाहिँ तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर नेगेटिभ बनाउँदा when you see subject plus did in the given sentence you have to write subject plus did not do to make the negative भनेर बुझ्नु होला। दिएको वाक्यमा सब्जेक्ट कर्ता प्लस did देखिएमा त्यसलाई नेगेटिभ बनाउन नकारात्मक बनाउन सब्जेक्ट did not plus भर्बको पहिलो रूप लेख्नुपर्छ भन्न खोजेको। जस्तो did not भनेर आयो भने त्यसलाई चाहिँ तपाईँहरूले पहिलो रूप त डु हुन्छ नि त, त्यसो भएको हुनाले तपाईँहरूले डु लेख्नुपर्छ भनेको हो, did not do गर्नुपर्छ। जस्तो एक्जाम्पलमा हेर्नुहोस्, Pritam did his work well भन्यो भने यसको चाहिँ Pritam did not do his work well भनेर गर्नुपर्ने हुन्छ। त यसबाट के बुझ्नुपर्छ भने did आयो भने did not do गर्नु पर्दो रहेछ नेगेटिभ, डज आयो भने डज not do गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नुहोस्, र डु आयो भने do not do गर्नु पर्दो रहेछ भन्ने कुरालाई एकदमै राम्रोसँग क्लियरली बुझ्नुहुन म अनुरोध गर्दछु। त्यस्तै 8 नम्बरमा छ when you see subject plus has plus verb third। हेर्नुहोस् है, ह्याज have र ह्याड भन्दा पछाडि भर्ब थर्डको कन्डिसनमा मैले एउटा एउटा गरिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर भाइ बहिनीहरू। When you see subject plus has plus verb 3 in the given sentence, you have to write subject plus has have has not plus verb 3 to make the negative भनेर बुझ्नु होला। यदि दिएको वाक्यमा subject plus has भर्बको तेस्रो रूप verb 3 देखिएमा त्यसलाई नेगेटिभ बनाउन subject plus has not plus verb 3 लेख्नुपर्छ। जस्तै he has brushed his teeth भन्यो भने त्यहाँ has भन्दा पछाडि verb 3 छ, त्यसैले he has not brushed his। त्यस्तै गरेर तपाईँहरूको नेगेटिभ बनाउँदा when you see subject plus have plus verb 3 in the given sentence, you have to write subject have not plus verb 3 to make the negative भनेर लेख्नु होला। दिएको वाक्यमा सब्जेक्ट कर्ता छ प्लस have plus verb 3 को तेस्रो रूप भर्ब 3 देखिएमा त्यसलाई नेगेटिभ बनाउँदा subject have not plus verb 3 लेख्नुपर्छ। जस्तै they have seen a tiger in the jungle भन्यो भने यसको चाहिँ तपाईँहरूले नेगेटिभ बनाउँदाखेरि they have not seen a tiger in the jungle भनेर गर्नुहोला। त्यस्तै गरेर नम्बर 10 मा छ when you see subject plus had plus verb 3 in the given sentence you have to write subject plus had not plus verb 3 to make the negative भनेर बुझ्नुहोला। दिएको वाक्यमा subject plus had plus verb 3 देखेमा त्यसलाई नेगेटिभ बनाउँदाखेरि subject plus had not plus verb 3 लेख्नुहोला। जस्तो she had told us a story भन्यो भने she had not told us a story भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। त यसको समग्रमा के हुन्छ भने ह्याज र ह्याड भन्दा पछाडि भर्ब 3 आयो भने यसलाई एक्जुलरी भएको कारणले भर्ब 3 देख्नुभयो भने एक्जुलरी मान्नुहोस् र एक्जुलरी भएको कारणले त्यो ह्याज र ह्याडलाई एक्जुलरी भर्ब मानेर के अरे भर्ब 3 भएको हुनाले एक्जुलरी भएको हुनाले त्यसमा चाहिँ नट थपेर तपाईँहरूले ह्याज र ह्याडमा चाहिँ नट थपेर नेगेटिभ बनाउन सक्नुहुन्छ भन्ने हो यो रुल। मैले एउटा एउटा गरेर किन देखाइदिएको छु भने तपाईँहरूलाई बुझ्न अथवा चाहिँ सम्झिन सजिलो होस् भनेर। त्यस्तै गरेर नेगेटिभको अर्को हेरौँ। When you see subject plus has plus object, हेर्नुहोस् ह्याजकै कुराले एकदमै हामी कन्फ्युजन हुन्छौँ। ह्याजभन्दा पछाडि तपाईँले object in the given sentence you have to write subject does not have plus object to make the negative भनेर बुझ्नुहोला। जस्तो एक्जाम्पल हेर, के अरे दिएको वाक्यमा subject plus has plus object देखिएमा त्यसलाई नेगेटिभ बनाउँदाखेरि does not have plus object भनेर लेख्नुपर्ने हुन्छ। जस्तो एक्जाम्पल हेर्नु, she has her breakfast at 7 AM भनेको छ भने तपाईँहरूले चाहिँ she does not have her breakfast at 7 भन्नुपर्छ। यसमा चाहिँ she has not भनेर नलेख्नु होला, किनभने यो ह्याज भनेको मेन भर्ब हो, किनकि पछाडिपट्टि अब्जेक्ट आएको छ। तपाईँहरू यसमा झुक्किन सक्नुहुन्छ, ख्याल गर्नु होला भाइ बहिनीहरू। भर्ब 3 आएको छ भने एक्जुलरी, आएको छैन भने तपाईँहरूले मेन भर्ब मान्नु होला, किनभने यसले चाहिँ अब लिने अथवा खाने भन्ने अर्थ लगाएको छ। त्यसैले she does not have her breakfast at 7 भनेर लेख्नु होला। त्यस्तै नम्बर 12 रुलमा छ when you see subject plus have plus object in the given sentence you have to write subject do not have plus object to make the negative भनेर बुझ्नु होला। दिएको वाक्यमा subject plus have plus object देखेमा त्यसलाई नेगेटिभ बनाउँदाखेरि सब्जेक्ट do not have भनेर लेख्नुपर्ने हुन्छ। जस्तै they have their lunch at 1 PM भन्यो भने तपाईँले नेगेटिभ बनाउँदा they do not have their lunch at 1 PM भनेर लेख्नुपर्ने। त्यस्तै गरेर नेगेटिभ बनाउँदा रुल नम्बर 13 मा हेर्नुहोस्, when you see subject plus had plus object in the given sentence you have to write subject plus did not have plus object to make the negative भनेर बुझ्नु होला। यदि दिएको वाक्यमा subject plus had plus object छ भने त्यसलाई नेगेटिभ बनाउँदा subject plus did not have plus object लेख्नुपर्छ। यो चाहिँ जस्तै she had a sweet dream yesterday भन्यो भने ह्याडभन्दा पछाडि तपाईँहरूले अब्जेक्ट देख्नु भएको छ, त्यसैले यसको नेगेटिभ बनाउँदाखेरि she did not have a sweet dream yesterday भनेर तपाईँहरूले यसरी चाहिँ भर्ब टु मानेर गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को नम्बर 14 मा छ when you see subject plus has to, हेर्नुहोस् है कति धेरै कुराहरू छ, ह्याजको बारेमा हामी अत्यधिक बिगार्छौँ। Subject plus has to plus verb 1 in the given sentence you have to write subject plus does not have to plus verb 1 to make the negative भनेर बुझ्नु होला। यदि दिएको वाक्यमा subject plus had plus object छ भने त्यसलाई नेगेटिभ बनाउँदा subject plus did not have plus object लेख्नुपर्छ। जस्तै Sita has to write a letter to your mother भन्यो भने ह्याज भन्दा पछाडि तपाईँले टु देख्नु भएको छ, त्यसले गर्दाखेरि यसलाई मेन भर्ब मान्दाखेरि Sita does not have to write a letter to your mother भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को रुल हेर्नुहोस् नेगेटिभ बनाउँदाखेरि 15 मा when you see subject plus have to plus verb 1 in the given sentence you have to write subject do not have to plus verb 1 to make the negative भनेर स्ट्रक्चर सम्झिनु होला। जस्तै यदि दिएको वाक्यमा subject plus have to plus verb 1 छ भने त्यसलाई नेगेटिभ बनाउन subject plus do not have to plus verb 1 लेख्नुपर्छ। जस्तै एक्जाम्पलमा हेर्नुहोस्, we have to do our work in time भन्यो भने we do not have to do our work in time भनेर लेख्नु होला, किनभने have to आयो भने do not have to भनेर लेख्ने हो। त्यस्तै गरेर नम्बर 16 मा छ when you see subject plus had to plus verb 1 in the given sentence you have to write subject plus did not have to plus verb 1 to make the negative भनेर लेख्नुपर्ने हुन्छ। यदि दिएको वाक्यमा subject plus had to plus verb 1 छ भने त्यसलाई नेगेटिभ बनाउन subject plus did not have to plus verb 1 लेख्नुपर्छ। जस्तै Mohan had to play hockey भन्यो भने ह्याड भन्दा पछाडि टु आयो नि त, यस्तो अवस्थामा Mohan did not have to play hockey भनेर लेख्नुपर्छ। ह्याड टु आयो भने did not have to लेख्नुपर्छ। Have to आयो भने do not have to लेख्नुपर्छ। र चाहिँ त्यस्तै गरेर चाहिँ तपाईँहरूले have to आयो भने do not have to लेख्नु पर्यो। त्यस्तै गरेर चाहिँ तपाईँहरूले ह्याड टु आयो भने did not have to भनेर लेख्नु पर्यो। ह्याज टु आयो भने डज not have to भनेर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर नेगेटिभ बनाउँदा फेरि जाउँ। When you see verb 1 plus object in the given sentence, you have to write don't plus verb 1 plus object to make the negative भनेर लेख्नु होला। यदि दिएको वाक्यमा verb 1 plus objectबाट सुरु भएको छ इम्पेरेटिभ सेन्टेन्स भने त्यसलाई नेगेटिभ बनाउन don't plus verb 1 plus object लेख्नुपर्छ। जस्तै sit down भन्यो भने यतिखेर don't sit down भनेर लेख्नु पर्यो, किनभने त्यहाँ सब्जेक्ट छैन नि त। यदि सब्जेक्ट छैन भने तपाईँले डोन्ट गर्ने हो। त्यस्तै गरेर have a cup of tea भन्यो भने don't have a cup of tea भनेर लेख्नु पर्यो। त्यस्तै 18मा छ some of the words we have to change to make the negative. अब यहाँ केही वर्डहरू छन् जुन तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। नेगेटिभ सेन्टेन्स बनाउँदा केही शब्दहरू पनि परिवर्तन गर्नुपर्छ। जस्तै अलवेज आयो भने तपाईँले नेभर गर्नुपर्छ। समटाइम्स, युजली, अफन भनेर आयो भने सेल्डम अथवा not very often भनेर पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फ्रिक्वेन्टली भनेर आयो भने रेयरली भनेर लेख्नुपर्ने हुन्छ। अलरेडी आयो भने एट भनेर नेगेटिभ बनाउँदा। त्यस्तै गरेर सम भनेर आयो भने एनी लेख्नु होला। आइदर अर भन्यो भने नाइदर नर भनेर लेख्नु होला। टु अथवा अल्सो भन्यो भने आइदर भनेर लेख्नु होला। अ लट अफ भन्यो भने मच, मेनी मध्ये एउटा लेख्ने हो। काउन्टेबल नाउन भएमा मेनी लेख्नु होला, अनकाउन्टेबल नाउन भएमा मच लेख्नु होला। त्यस्तै गरेर एन्ड सो भन्यो भने एन्ड नाइदर भनेर लेख्नु होला। त्यस्तै गरेर एज एज भन्यो भने not so भन्नु होला पछाडिपट्टिकोलाई। त्यस्तै गरेर स्टिल भनेर सो not so, sorry पछाडिको एजलाई होइन अगाडिको एजलाई चाहिँ गर्नु होला। त्यस्तै स्टिल आयो भने एनी लङ्गर अथवा एनी मोर भनेर तपाईँहरूले लेख्नुहोला। यति बुझिसकेपछि तपाईँहरूले तलपट्टि यिनै माथिको चाहिँ रुलहरूसँग सम्बन्धित एक्जाम्पलहरू तपाईँहरूले यहाँ स्क्रिनमा हेर्नुहोला। जस्तो I always go to school भन्यो भने त्यसको चाहिँ नेगेटिभ बनाउँदा अलवेज आयो भने नेभर गर्ने हो नि त, त्यसैले I never go to school भनेर लेख्नुहोला। त्यस्तै गरेर I have already eaten my meal भनेर सोध्यो भने I have not eaten my meal अनि अलरेडी आउँदा एट लेख्नु होला र यो चाहिँ पछाडि भर्खरी भएको हुनाले have not गर्नु होला। त्यस्तै गरेर नम्बर सीमा छ there are a lot of men in the playground भनेर सोध्यो भने त्यहाँ अ लट अफ भन्दा पछाडि मेन त काउन्टेबल छ नि त, त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईँले मेनी प्रयोग गर्नुपर्ने हुन्छ। There are not many men in the playground भनेर लेख्नु होला। त्यस्तै डी नम्बरमा छ I am fine to भनेको छ, यतिखेर चाहिँ तपाईँले I am not fine either गर्नु होला, टूको चाहिँ आइदर गर्नु होला, I am not fine either गर्नु होला। त्यस्तै गरेर ईमा चाहिँ he frequently tells lie भन्यो भने यसको चाहिँ तपाईँहरूले यो फ्रिक्वेन्टली आउँदा रेयरली गर्नु होला, त्यसैले he rarely tells lie भनेर गर्नु होला। त्यस्तै गरेर नम्बर एफमा छ either he or she is going to school भनेर सोधेको छ भने यतिखेर चाहिँ नाइदर गर्नु होला, आइदरको neither, he or he, either he nor, either he or she भन्यो भने neither he nor she is going to school भनेर यसरी तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर he usually goes to school भन्यो भने he seldom goes to school भनेर लेख्ने हो। He seldom, युजलीको सेल्डम गर्नु होला अनि गोज टु स्कुल भनेर लेख्नु होला। त्यस्तै गरेर नेगेटिभ बनाउँदाखेरि when you see let's plus verb one plus object in the given sentence, you have to write let's not plus verb one plus object to make the negative भनेर लेख्नु होला। जस्तै लेट्समा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यदि दिएको वाक्यमा let's plus verb one plus object छ भने त्यसलाई नेगेटिभ बनाउन let's not गर्नु होला, त अगाडिपट्टि डन गर्नु परेन, let's not plus verb one plus object लेख्नुपर्छ। जस्तो एक्जाम्पल हेर्नुहोस्, let's play a game भन्यो भने let's not play a game भनेर लेख्नु होला। Let's play game भन्यो भने let's not play a game भनेर लेख्नु होला। त्यस्तै 20मा छ when you see let plus objective case, हेर्नुहोस् है, plus verb one in the given sentence, you have to write don't let plus objective case to plus verb one to make the negative भनेर लेख्नु होला। यो दुईटा 19 र 20लाई एकदम तपाईँ राम्रोसँग स्क्रिनमा हेर्नुहोस् त। Let's plus verb one आयो भने let's not plus verb one गर्ने हो नेगेटिभ बनाउँदा, तर लेट भन्दा पछाडिपट्टि अब्जेक्टिभ केसहरू आयो। अब्जेक्टिभ केस भनेको जस्तो let me go हुनसक्छ, अथवा लेटर गो हुनसक्छ। यस्तो कन्डिसनहरू आयो भने चाहिँ फेरि तपाईँहरूले के बुझ्नु पर्यो भने त्यतिखेर अगाडि डन्टको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला। जस्तो मैले यहाँ रुल पनि बनाइदिएको छु, अब्जेक्टिभ केसहरू भनेको चाहिँ me, him, her, them, you, us, us यस्तो आएको हुन्छ। यदि दिएको वाक्यमा let plus objective plus verb one छ भने त्यसलाई नेगेटिभ बनाउन don't let plus objective case plus verb one लेख्नुपर्छ। अब्जेक्टिभ केसेसहरू हुन् me, him, her, them, you, us, it भन्ने चाहिँ यसका के हुन् त भन्दाखेरि अब्जेक्टिभ केसहरू हुन्। अब जस्तो let him play football भन्यो भने तपाईँहरूले चाहिँ don't let him play football भनेर लेख्नुपर्छ। तपाईँहरूले दुईटा 19 र 20लाई फेरि एकपटक हेर्नुहोस्। Let's plus verb one, let's not, तर let him भने पछाडिपट्टि अब्जेक्टिभ केस आयो भने don't let him भनेर तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। Bye bye. त्यसपछि तपाईँहरूको चाहिँ अर्को नम्बर 21मा when you see subject plus apostrophe d better plus verb one अथवा subject plus apostrophe d rather plus verb one in the given sentence, you have to write subject plus apostrophe d plus better plus not plus verb one अथवा subject plus apostrophe d apostrophe d plus rather plus not plus verb one to make the negative भनेर बुझ्नु होला। यदि दिएको वाक्यमा सब्जेक्ट प्लस ह्याड बेटर अथवा सब्जेक्ट प्लस वुड बेटर आएको छ भने यसलाई नेगेटिभ बनाउँदा नटलाई बेटर वा रादर पछि राख्नु होला, अगाडि होइन पछाडि। जस्तो ह्याड बेटर भन्यो भने तपाईँहरूले त्यो जुन बेटर छ नि अथवा चाहिँ वुड बेटर भनेर आयो भने त्यो बेटर भन्दा अथवा रादर भन्दा पछाडि राख्नुपर्छ। जस्तो यहाँ एक्जाम्पल हेर्नुहोस्, you apostrophe d better take rest भनेर सोध्यो भने you had better अनि not take rest भनेर भर्बभन्दा अगाडि बेटर भन्दा पछाडि राखेर नेगेटिभ बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर I apostrophe d rather go home भन्यो भने I would rather not go home भनेर तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै 22 नम्बरमा हेर्नुहोस्, when you see everybody, everything in the given sentence, you have to write nobody, nothing to make the negative भनेको के हो भने यदि दिएको वाक्यमा एभ्रीबडी वा एभ्रिथिङ भन्ने चाहिँ सब्जेक्ट आएको छ भने त्यसलाई नेगेटिभ बनाउँदा नोबडी वा नथिङ लेख्नुपर्छ। जस्तै एभ्रीबडी वाज प्रेजेन्ट भन्यो भने नोबडी वाज प्रेजेन्ट भनेर नेगेटिभ बनाइन्छ। He did everything भन्यो भने he did nothing भनेर पनि हामी चाहिँ नेगेटिभ बनाउन सक्छौँ। त्यस्तै गरेर तपाईँहरूले अरू नेगेटिभ बनाउँदा when you see some of in the given sentence, you have to write none of. Some of आयो भने none of to make the negative भनेर राख्नु होला। यदि दिएको वाक्यमा सम अफ छ भने त्यसलाई नेगेटिभ बनाउन नन अफ लेख्नुपर्छ। जस्तै some of my friends are selfish भन्यो भने none of my friends are selfish भनेर लेख्नु पर्यो। त्यस्तै गरेर नम्बर 24मा छ when you see subject plus cut, shut, hit, put, read, hurt in the given sentence, यदि दिएको सेन्टेन्समा cut, shut, hit, put, read, hurt भनेर चाहिँ यदि आएको छ भने you generally have to write, तपाईँहरूले साधारणतया लेख्नुपर्छ subject plus did not plus cut, shut, hit, put, read, hurt भनेर लेख्नुपर्छ to make the negative. Basically these verbs make you confuse. विशेष गरिकन धेरै विद्यार्थीहरूले यसमा अलिकति बिगारेको देख्छु। त्यसो भएको हुनाले यी वर्डहरू आउँदाखेरि जेनरली तपाईँहरूले चाहिँ did not गर्नुभयो भने धेरै राम्रो हुन्छ। यदि दिएको वाक्यमा cut, shut, hit, put, read, hurt जस्ता शब्दहरू छ, भर्बहरू छन् भने नेगेटिभ बनाउँदा did not प्रयोग गर्नुपर्छ। यी भर्बहरूको भर्ब 1, भर्ब 2 र भर्ब 3 प्रायः एउटै हुने भएकोले विद्यार्थीहरू अलमलमा पर्न सक्छन् भनेर मैले क्लियरली यसरी राखिदिएको छु। जस्तै he read a book भन्यो भने he did not read a book भनेर गर्नु पर्यो। सी कट भेजिटेबल्स भन्यो भने she did not cut vegetables भनेर गर्दा राम्रो, यसरी गर्नु पर्यो। जस्तो he put some sugar in his tea भन्यो भने he did not put any sugar in his. त्यस्तै गरेर तपाईँहरूको नेगेटिभ बनाउँदा when you see only plus subject in the given sentence, you have to write none but plus subject to make the negative भन्न पर्यो। जस्तो यदि दिएको वाक्यमा only plus subject छ भने त्यसलाई नेगेटिभ बनाउन none but plus subject लेख्नुपर्छ। जस्तो only I dance there भन्यो भने none but I dance there भन्नुपर्छ। ओन्लीको चाहिँ नन बट भनेर तपाईँहरूले लेख्नुपर्छ। त्यस्तै गरेर only Suman can do it भन्यो भने नो वान बट, हेर्नुहोस् है, नो वान बट गर्नु पर्यो नि त, no one but Suman can do it भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू।
त्यस्तै गरेर क्वेसन नम्बर 26मा छ, when you see as soon as plus subject plus verb two in the given sentence, you have to write no sooner plus did not plus verb 1 plus object plus then to make the negative भनेर लेख्नुपर्ने हुन्छ। यदि दिएको वाक्यमा as soon as plus subject plus verb two छ भने त्यसलाई नेगेटिभ बनाउन no sooner did plus subject plus verb 1 plus object plus then प्रयोग गरिन्छ। जस्तै as soon as the teacher came, Seema left भनेर आएको छ भने यसको नेगेटिभ बनाउँदाखेरि तपाईँहरूले no sooner did the teacher come than Seema left भनेर तपाईँहरूले बनाउनुपर्छ। एज सुन एजको सट्टामा चाहिँ नो सुनर गर्ने अनि त्यसपछि केम भएको हुनाले did गर्नु पर्यो, किनभने त्यो भर्ब टू भयो नि त। यदि त्यहाँ चाहिँ भर्ब टू भयो, भर्ब फाइभ आएको भए डज गर्नुपर्ने भने जस्तै हो त्यो। त्यसैले did the सुनर अनि त्यसपछि भर्ब वान गर्दा कम अनि दुइटालाई जोड्दा then गरेर अनि पछाडिको चाहिँ सार्ने हो। त्यस्तै अर्को एक्जाम्पल हेर्नुहोस्, as soon as she saw a snake, she screamed भनेर सोधेको छ। त्यतिखेर तपाईँले no sooner did she see a snake than she screamed भनेर तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ भाइ बहिनी। Certain forms of the negative very common in spoken English, and apostrophe in this context means a missing letter. हेर्नुहोस् है, प्राय विद्यार्थीले बिगार्ने नेगेटिभ सेन्टेन्समा बोलचालको अङ्ग्रेजीमा एपोस्ट्रफ प्रयोग गरेर केही अक्षर हटाइन्छ, त्यसलाई सर्टेन फर्म कन्ट्र्याक्सन भनिन्छ भनेर बुझ्नु होला। जस्तो आर नटको आन्ट, is नटको इजन्ट, वाज नटको वाजन्ट, वेयर नटको वेरन्ट, स्याल नटको सान्ट। हेर्नुहोस् है, नेगेटिभमा त्यसलाई चाहिँ नट बनाउँदाखेरि स्यालन्ट हुँदैन नि त, सान्ट। Will नटको वन्ट, वुड नटको वुडन्ट, should नटको सुडन्ट, ह्याज नटको ह्याजन्ट, have नटको ह्याभन्ट, did नटको डिन्ट, do नटको don't, need नटको निडन्ट, डेयर नटको डेयरन्ट, आउट नटको आउन्ट, माइट नटको माइन्ट र चाहिँ I am is not certain to I aren't. हेर्नुहोस्, I am नटको चाहिँ I aren't गर्नु हुँदैन। I am not incorrect here but I am गरेर तपाईँहरूले एमन्ट गर्न हुँदैन। मे नट आयो भने क्यानट बी सर्टेन, जस्तो मे not आयो भने हामीले चाहिँ क्यानट होइन चाहिँ बी सर्टेन हुँदैन भनेर यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो जेनरल इन्फर्मेसन हो, तपाईँहरूलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि सर्ट फर्म गर्दाखेरिको यो प्राय विद्यार्थीले बिगार्ने हो भनेर मैले राखिदिएको भाइ बहिनीहरू। Thank you. Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।